हो, अब सरकारले रोग नियन्त्रण गर्नको लागि गरेको हो, तर अब हामी जस्तो सर्वसाधारणलाई गाह्रै छ, फेरि हिँड्नै परिहाल्यो। अब बस पाइँदैन, कुरिरहनु पर्छ। अब रोग त फैलिनु त जसरी फैलिरहेछ, अब यही गाडी जोरबिजोर गरेर मात्रै कन्ट्रोल त हुँदैन होला मेरो विचारमा चाहिँ।
गाडीहरूको जोरबिजोरले मात्रै कोभिड नियन्त्रण हुँदैन। मान्छेहरू जानुपर्ने ठाउँमा गएकै छन्, मान्छेहरू धेरै भइरहेछन्, गाडीहरू मात्रै कम छ, जाने मान्छे जानुपर्ने ठाउँमा गइरहेकै छ। त्योभन्दा त मान्छेहरूले आफूले नै मास्क लगाउने, सेनिटाइजर युज गर्ने अनि मात्रै हुन्छ कोरोना नियन्त्रण, नत्र यसरी नै हुँदैन।
जोरबिजोर भनिसकेपछि जस्तो अब जोरबिजोर भनेर मात्रै त हुँदैन नि, जोरबिजोर पनि मान्छे हिँडी नै हाल्छ होइन, मान्छे चढी नै हाल्छ, कुदी नै हाल्छ कि जोरबिजोर मात्रै भनेर त भनेर एउटा गाडी पनि हिँड्न नदिनु पर्यो। हप्ता 15 दिनको लागि पुरै ठ्याम्मै गर्नु भने कोरोना त गइ नै हाल्छ नि त।
अलि भिडभाडै नियन्त्रण गरे जस्तो लाग्यो हो। अनि अब यो चाहिँ नि अब सरकारले कर उठाउनको लागि यस्तो गरिराखेको छ, तर अरूहरूलाई पनि हेरिदिनु पर्यो सरकारले, जनताहरूलाई पनि सोचिदिनु पर्यो, एकतर्फी मात्रै हेरेर हुँदैन।
जोरबिजोर प्रणाली लागू गर्यो, यसले जनतालाई अत्यधिक चाहिँ असर गरेको छ। किनभने मान्छेले आफ्नो गतिविधि त दैनिक चलाउन चाहन्छ, त्यसको लागि जति गाडी धेरै भयो उति चाहिँ पेसेन्जरको चाप गाडीमा कम हुने र चाहिँ सङ्क्रमण पनि अलि फैलिनलाई अलिक कम हुने थियो। तर आखिर मान्छे त हिँडिहाल्छ, घरबाट निस्किन्छ, चापाचाप गरेर जाँदाखेरि झन् अत्यधिक चाहिँ यो फैलिने सम्भावना मैले देखेको छु।